काट्नुपर्छ साइली चाहिँ।
गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो मम्मीको घर जाँदैछौँ। हाम्रो मम्मीलाई चाहिँ यहाँ खेतीमै राखेको थियो, आफ्नै जग्गामा सफा गर्नु जाँदैछौँ सबैजना मिलेर। अब जुका त छैन होला नि। अनि यहाँ चाहिँ आज अलि सफा सुग्घर गरेर बारेर फुलहरू रोपिदिने प्लान छ हाम्रो चाहिँ। के गर्नु यस्तै हो अब भत्की पनि सकेछ, कति भयो नि त। अब यो गाउँमा खासै कोही पनि बस्दैन, अनि त्यही भएर चाहिँ बिहाल भइरहेको छ हाम्रो मम्मीको घर। आज चाहिँ म सफा बनाइदिन्छु, सबैजना मिलेर सफा। यस्तो राम्रो ठाउँमा राखेको छौँ। सो अब पछि चाहिँ अहिलेको भिडियो चाहिँ एकछिनमा सफा गरेर क्लिन गरेर देखाउनेछौँ।
काट्छ त्यो यसो लाउँदा केही फरक परेन।
बाँस अनि त्यो काठमा चाहिँ बाँस चाहिँ उ गर्ने क्या, वरिपरि बारिदिने क्या।
कदम कुहिन्छ क्या।
बन्चरो छैन, बन्चरोले निकाल्नुपर्छ क्या यो।
बन्चरो छ नि यो यहाँ, यो कुन ठाउँमा थियो त?
यो अनि यो गरेर अनि यहाँ मिलाइदिने क्या सम्म बन्चरो। यो कान्छालाई आइडिया हुन्थ्यो नि, यो उसको छोरा कहाँ गयो? कान्छा तपाईँको छोरा क्या?
कसको छोरा? अनि तपाईँ तिम्रो पनि छोरा होइन त, मेरो मात्रै छोरा हो त? कस्तो कुरा गर्छौ?
तपाईँलाई अघि प्लित्तै भएर चाहिँ किन आएको? नखाइ आउनु भनेको।
शान्त।
ए एक गिलास दुई गिलास
यहीँ म दिन्थेँ नि बरु, विदेशी रक्सी थियो,
त्यस्तो म
उसलाई 20 रुपियाँ
चल्दैन होइन विदेश।
हुँदैन त्यस्तो।
20 रुपियाँ।
पहाडबाट ल्याएको जाँड थियो, उँधो रक्सी थियो भेना।
ए पहाडबाट ल्याएको जाँडै खाँदैछ अन्त।
फेदपट्टि उचाल न, हो त्यहाँ। ए हो
यो त हुँदैन हौ।
यसो गर्दा हुन्थ्यो होला त नि।
हल्ला मात्रै धेरै क्या ज्यामा।
हो
ल माटो हाल्नु त ठुलो भए, म पक्रिदिन्छु।
खै फरुवा बेल्चा पो रहेछ त्यसका बाजी।
त्यसका यता खोइ यता कता फर्क्यो, कता फर्क्यो?
ल्याउनु। पक्रियो है।
जता फर्के पनि फर्कोस् न।
कान्छा छैन त्यहाँ। यहाँ बाँस काट्नुलाई पठा न,
कसम उस्तै भए पनि म त
पाक्नुहुन्छ भरे एक दिनसम्म।
बाँस काट्नु हौ।
मान्छे सान्छे त म त कसम उस्तै भए त उचालेर क्या म त
ए
सक्नुहुन्न त उचाल्न?
कहाँ पठाए किन छैन होला हौ।
उचालेर।
अहिले
बिचरा भाँचिन्छ लगेर बाबा।
यस्तो
अहिले अहिले
उसको जिउै
आपको बोटो।
यहाँ
सक्दिनँ क्या हो,
जिउै लड्न झर्न आँटिसक्यो।
यो चाहिँ त उचाल्नु पर्छ नि
अनि
चरप्प भाँचिन्छ बिचरा
फेरि।
सक्दिनँ क्या, धेरै बोल्छ क्या।
खेतपाती।
किन नि
8 बजेको छैन, यो दिएर अघि आएछ।
ए 5-6 पल्ट फ्रेस हुन्छ अहिले एकछिनमा।
यही दिन्थ्यौँ नि त बरु।
हुँदैन।
कसैको भरमा हिँड्दैन नि त हामी।
आमा घरमा मागेर लिएर आइज त एकछिन फुपूले भनेको भनेर। कलर आउँदैछ मार्बिन पुङले भने जस्तै।
अलिक ऊ यो
त्यो नगर्नु, तपाईँले आउँदैन
नगर्न बाबा अहिले खुट्टा
यो अलिअलि मात्रै काट्दिनँ भेन, यो फुपू यस्तो मात्रै गर्दिनँ।
त्यो माथि माथि मात्रै हौ।
यो
भेनालाई दे न, भेनाले गर्छ, छोडिदिनु।
चुचो छ नि, यो चुचो मात्रै अलिक खुट्टामा लाग्छ होला।
जोसमा आयो भने बिस्तारो।
उता
ला अगाडिको चाहिँ पछाडि छ।
उही लुते भए पनि बोल्दो रहेछ त हौ।
त्यो फुस्किन्छ
नम्बर वानको मिस्त्री, तर यस्तो खोया बिर्गेले पो बिग्रेको हो त। यो सब सुरुङ यो शुक्रबारे बनाएको नि, भेनाले बनाएको बिल्डिङहरू।
सब राजमिस्त्री नखाँदा
अनि बाउ मे
अँ
उता जानु न, त्यहाँ अहिले बन्छ खस्केर आएको। अझै उता जानु त। अहिले फेरि दशा
त्यो ठोकेर गरेकोमा ठोक्न पहिले
खोइ राजु हो त, अलिअलि मात्रै गर्दै छोड्दै।
नरिसाउन है मम्मी। अब
नरुनु न त ठुलो भए तपाईँ पनि। अब
रुन्छ हौ त, रुन्छ।
रुन्छ के रुन्छ है फुपूले गर्दा
होइन नि, याद आउँछ होला नि त भेनालाई पनि बिचरा
रुन्छ रुन्छ आमै जाँड।
त्यही भएर होला नि यत्रो कलर गर्छ, पेन्टिङ गर्छ, आएर यहाँनिर अलिकति भत्केकोमा कलर गरेर पेन्टिङ गरेको मदर्स डेको बेला के हुन्थ्यो,
कतिमा।
अनि यो खाएपछि सम्झना आउनु
मदर डे,
मदर डे भन्दैछ।
के हुन्थ्यो?
आमाको जन्मदिन।
ला
यस्तो छ बाहुबली।
भनेको नि त्यो भेडेर त्यो छेउछाउ नबस्छ, अहिले बन्चरो हराउँछ अनि मान्छे।
छेउ छेउ
मैले चाहिँ माथि माथि मात्रै गर्न भनेको क्या, टुप्पो मात्रै।
मान्छे
यसरी क्या
पुरानो भइसकेको रहेछ नि त।
मकिसकेको छ फेरि।
यहाँ आइज मैले भनिसकेँ, यहाँ खन तैँले, यहाँ आइज त्यो छोड्नु भन।
उयो काट्ने बेलामा बन्छ र अब साथीको पेटमा पसेछ
होइन, अब त्यो उ गर कि माथिबाट माटोले पुर्दा हुन्छ हौ, माथिबाट
होइन हो त
यो चुचो हो,
ताक्न
होइन,
यो फाल्दिनँ, यो अलिकति चुचो अनि यहाँ गाडिदिउँ क्या माटोले।
उयो अलिक टुप्पो फ्याँक्ने अनि माटोले पुर्ने माथिबाट, अनि माटोले पुर्ने अनि भइहाल्छ।
यसैले हुन्छ हुन त।
ए त्यसले हुँदैन हुँदैन त्यो।
ल कहाँ त्यसरी हुन्छ?
टुप्पो टुप्पो भयो, टुप्पो टुप्पो काट्ने भनेको क्या खुर्पाले।
यो टुप्पो टुप्पो क्या
खुर्पाले काट्नु टुप्पो टुप्पो।
एउटा यहाँ बनाउन न भनेको टुप्पा गति फुलबारीमा क्या कस्तो राम्रो आउँछ। आइज न तेल फुलाएर लिएर आऊँ भनेको नि त म त। नमती
ल ल ल
के अरे काठमाडौँलाई के पो भन्छ हौ
काँचो कतिवटा थियो बिहान?
फुटाउ फुटाउ एउटा फुटाउनु त बाँडौँ
तामाङ भाषाबाट त
ए काँचो रहेन रहेछ, काँचो रहेन रहेछ त्यो।
यहाँ सबैजनालाई
याम्बुरी
सक्छ, एउटा फुटाउनु न।
शिवमुला याम्बुरी,
ए
सिधै यहाँबाट
याम्बुरी भन्छ नि त।
खुर्पाले मात्रै हुन्छ हौ ट्याक
के अरे
कतिवटा छोरी हो तपाईँको? कतिवटा छोरी?
मेरो तिन बहिनी,
तिन बहिनी। जेठी हो?
कान्छी छोरी, यो ठुली छोरीको नातिनी बिहे भएको छैन, ठुलीको चाहिँ बिहे भएर बनाउँदैछन्,
ए कान्छी नातिनी? ए बिहा भइसकेको?
अब बिहे गर्नु पर्यो।
अब गर्नु पर्यो।
गर्नु पर्यो, मान्छे राख्दैछ, गर्नु पर्यो अब।
अनि के योभन्दा सानो यसको छोरी, दिदीको छोरी होइन, नानी भइसकेको छ, अब यो छ्यामा पढ्दैछ।
अनि अब
अबुई कति वर्षमा?
छेमा
यता छ्यामा 14 वर्षमै भएको।
14 वर्षमा। अरे हामी खाँदिन थियौँ त अहिले, जाउँ न पहिले घाम लाग्छ क्या, यिनीहरूले अरूले खान्छ।
अहिले
अँ हामी नखाऊँ, जाउँ न।
चिया कहिले खानु नि?
कहाँ नानी फुपूले जेठी नि, जेठी फुपूले हामीलाई अहिले
उहाँ माछा थापेको बल्छी।
ए
खाएर आएको,
ए
खाएको ए
ओइ हामी चाहिँ गइहालौँ न नामती।
अहिले खाएर आएको हो, तातो तातै।
अँ खाएर आएको अरे।
होइन हजार माया हो कि लाख माया हो?
यहाँ हौ धानबारीमा बल्छी थापेको छ क्या माछा निकाल्नु।
लाख हो लाख।
त्यही त के को
कहाँ हुन्छ हौ सर्पा?
लाख माया होइन,
त्यस्तोमा त हुन्छ
करोड माया हुनु पर्यो।
उता नदेखे घरतिर।
हिजो एउटा परेर
उयो साइकल देखा न, मिठी दिदीलाई देखा न, पछि याद पो हुन्छ त। लेडी साइकल कति राम्रो। ओइ म साइकल कुदाउँछु ल।
गुड मर्निङ गाइस, यहाँ चाहिँ रातो चिया खाँदै हुनुहुन्छ।
एकछिन सोको लागि गर्दा भइहाल्छ नि।
आम्मामामामा हो रहेछ। आम्मा पल्लो खेतमा गइहाल्यो नि।
थापिराखौँ ल हिँड।
हात चाहिँ के गरेको थियो?
जुत्ताले पनि टोक्छ, त्यो पनि हेर्नु पऱ्यो नि त। थापिराखौँ ल यसको। अब यो कसरी पस्नु नि?
कहाँ त्यसरी पक्रिन्छ हौ? त्यहाँ त कहाँ हुन्छ र, त्यसरी त बच्चा मात्र हो।
भेटलुङले हात खाला नि।
एउटा समातिन यसको।
त्यहाँबाट भिडियो गरिदिँदै हो, भइहाल्यो नि।
हिले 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 समात्दै।
छ्या हिलो पो दिएको रहेछ।
एउटा समातिन हौ मैले त।
यहाँ थियो क्या पानो
कहाँ थाप्दैन होला हौ बोट बिरुवाले कि थाप्छ? गाड्ने म गाड्छु, ल्याउनु।
तैँले
यहाँ मेरो नामको चौतारी बनाउँछु।
आमामामामा धन्न कान्छीले ल्याएर रोपिदियो कालामी, घिउ जस्तै हुँदो रहेछ हौ अन्त त।
जिउँदा मान्छेको नामको चौतारी हुन्छ कि? जिउँदा मान्छेको नामको चौतारी हुन्छ?
अन्त त घिउ जस्तै हुँदो रहेछ।
पवित्र निवास
अबासी नलाउनु त्यस्तो अलक्षिण।
यहाँ आयो भन्नु।
चौतारी भनेको बस्ने ठाउँ के, त्यो मरेपछि मात्रै होइन के, गार्डन के, गार्डन भन्नु खोजेको क्या मैले।
अनि जिउँदा मान्छेको नाममा कहाँ
अलि मसिनो बना न राज, भयो माटो।
हजुर मिक्स भइसक्यो। यो तल मलिलो छ, पकड्छ
फाइनल टचअप चाहिँ यस्तो भयो हाम्रो बोटको। इली नेम्बाङले यस्तो बनाउनु भइसकेको छ।
ओ भाउजू, तपाईँलाई फुल बिरुवा बोट बिरुवा मनपर्छ कि मन पर्दैन?
अब मन त पर्छ, मेरो टाइम हुँदैन होइन खासै। अब घरिघरि त मलाई पनि त अल्छी लाग्छ नि त होइन, घरिघरि त मलाई नै अल्छी लाग्छ, मन त पर्छ नि फुल जस्तो कुरा, तर अलिक टाइम छैन मेरो।
कस्तो टाइम निकाल्नु पर्छ कि पर्दैन? कस्तो टाइम? तपाईँले एक दिन नै टाइम निकाल्नुपर्छ, हप्तामा एकचोटि टाइम निकाल्दा हुँदैन? अब चाहिँ निकाल है त्यहाँ।
केही नगर्नु बरु, राम्रो राम्रो फुलहरू लिएर सार्नु पछि सजिलो हुन्छ। ओ मजाले फलाउनु, मजाले दाना दिनु ल, धेरै फ्रुट फलाउनु है, सबै खानु पुगोस्, लाख करोड करोड बेच्नु पुगोस्। पैसा यो अभोकाडोमा चाहिँ अभोकाडो नफलोस् क्या, पैसै पैसा फलोस् क्या, होइन? सीता ए के अरे मन्त्रिनी भाउजूलाई पैसै अभोकाडो टिप्दा पैसै पैसा होस्। के
पहिला पोलियोको दबाई
मलाई बोल्नु आउँदैन नि त फुपू।
गाइस, मैले चाहिँ यो चाहिँ पहाडबाट लिएर मधेसमा अभोकाडोको रुख बिरुवा सारिरहेको छु, सर्छ कि सर्दैन। अबको 5-10 वर्ष पछाडि आउँदा चाहिँ कत्रो हुँदो रहेछ, कति फल्दो रहेछ हेर्छु म।
कति फल फल्दा रहेछ।
स्याहार्नु पऱ्यो घरिघरि, तिमीहरू आएर हेर्दै गर्नु पऱ्यो।
ओके
अभोकाडोको नाम चाहिँ फेरि के हो? एली लिम्बू अभोकाडो। जुत्ता यता फुलबारीहरू देखाएको थियो, सबै खेतबारीहरू घाँस काट्दैछौँ उता। भाउजू चाहिँ यस्तो जाबो त कति गरेको गरेको।
गाइस, अब इली नेमाङले चाहिँ घाँस काट्नु गइराख्नु भएको छ। लु हेर्न सक्नुहुन्छ, जाँगर जोस जाँगर यत्तिको छ है, यत्तिको मेहनती चाहिँ हुनुहुन्छ है।
आइया
ओ my God set.
न पन्जा लाउनु न त।
काँडै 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 हुँदो रहेछ नि त। म यता यता काट्छु काँडा नभएकोमा। यस्तो जाबो कति काट्यो काट्यो क्या सानोमा।
त्यहाँ घाँस समाउनु भएको स्टाइल, सबै कुरामा फरवर्ड हुनुहुन्छ क्या इली नेम्बाङ चाहिँ।
अन्त
यस्तो हुनुपर्छ, मल्टी ट्यालेन्टेड
मल्टी ट्यालेन्ट भनेको यस्तो हो क्या, कति काट्यो काट्यो।
जमानामा होइन फुपू? ल यत्रो पो काटिसक्नु भएको रहेछ, यस्तो यस्तो गरेर भए पनि हेर त, आमामामा हेत्तेरिका नपत्याउने खालको हुन्छ है मान्छे।
यो सबै मैले काटेको।
हेर्दा चाहिँ काम नगर्ने अल्छी देखिनुहुन्छ, तर यो इली नेम्बाङ जस्तो सिस्टर चाहिँ कोही पनि हुनुहुन्न है।
जाँगरिलो मेहनती चाहिँ कोही छैन।
कोही छैन, मैले कोही देखिनँ। ल ह्याट पनि युकेबाटै लिएर आउनुभएछ, नेपालमा घाम हुन्छ भनेर पूर्व तयारीका साथ।
यत्रो धेरै काट्यो हौ आज त।
हेर त यस्तो हुनुहुन्छ,
लु भयो, धेरै न आजलाई पुग्छ, भोलि भोलि काट्यो।
भैँसी आउँछ।
यो सबै मेरो फुलबारी हो, देखाइदे
यो इली नेम्बाङको फुलबारी हो।
जुत्ता।
अहिले हालसालै चाहिँ यहाँ हाम्रो दसैँले गर्दा चाहिँ यस्तो झार आएको, नत्र यस्तो आउँदैन थियो।
ए ओइ, यो बोजूको उता उता लगेर धनकुटे फुल रोपिदिउँ न।
ओके हुन्छ।
मेरो फुलबारी, तिम्रो कति राम्रो साडी। कुन चाहिँ लग्ने?
यो चाहिँ फुल हो वाइट धनकुटे फुल, यो पनि वाइटै छ। यहाँ पनि, यहाँ चाहिँ पिङ्क कलरको छ, एकदम राम्रो।
कति राम्रो, कस्तो राम्रो देखेको थियो हौ अस्ति टिकटक बनाउँदा।
त्योभन्दा राम्रो चाहिँ यहाँ हुनुहुन्छ राम्रो फुल चाहिँ।
यो लु
ओके ल अब यो हामी सार्नु गइरहेको छौँ, किनभने एउटै फुलबाट हामी धेरै फुलहरू सार्नु सक्छौँ नि त, धेरैचोटि।
यो चाहिँ हामी सार्न गइरहेको छौँ। घन्टी फुल छ कि छैन उता?
घन्टी फुल त छैन, कलमी मात्रै छ।
अँ हो, त्यही लग।
यो चाहिँ नलिने रातो कलरको चाहिँ
कुन ले त त्यस्तो छैन नि त।
बेलचा कहाँ पो राख्ने नानी हराउँछु बाटोतिरै हो।
ए रहेन रहेछ।
अगाडि
गाइज अब हामीले चाहिँ त्यो काम सकेर आइसकेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तिहारको लागि सयपत्री फुल पनि फुल्दैछ।
हाम्रो यही खेतबारी देखाएको थियो नि सबै, धानबारी उता पर
यत्तिको मेहनती चाहिँ हुनु पर्यो है। यो आँखाले भ्याए जतिको धानबारी चाहिँ सबै।
सबै। अनि माछा पोखरी चाहिँ ऊ यहाँ छ, माछा मार्दैछ।
माछा पोखरी चाहिँ उहाँ छ, माछा मार्दै हुनुहुन्छ गाइजहरू होइन। ल
साइज साइजको केराहरू छ यहाँ चाहिँ, केरा घारी हो कि साइज साइजको केराहरू फल्छ।
पाउनु सक्नुहुन्छ
के लानु, के लानु घाँस?
न फुल। तपाईँहरूले यस्तो यस्तो फुल देख्नु भएको छ त?
ऊ कति राम्रो, वा
वाउ।
कति राम्रो। यो यसको हाँगा सर्छ छ।
अब चाहिँ हामी फर्किँदैछौँ। वाउ, ग्रिनेरी भन्छ क्या।
त्यता सबै कोठेबारी हो होइन हौ।
तिनवटा घर देखिँदो रहेछ फुपू, एउटा दुईवटा अनि यसमा तिनवटा।
दुईटा है।